नमस्कार सम्पूर्णमा, आज फेरि पनि म तपाईहरुको माझ अर्को भिडियो लिएर उपस्थित भइसकेको छु र आजको यस भिडियोमा चाहिँ लिपुलेक सीमाको विवादबारे जताततै चर्चा हुँदै गर्दा मैले पनि त्यसकै बारेमा भिडियो लिएर आइसकेको छु। र 2020 देखि भारत र चीन बीचको चाहिँ व्यापार बन्द भइरहेको थियो यो सीमाबाट र अहिले 2026 मा आइसकेपछि जुनदेखि सेप्टेम्बरभित्र चाहिँ फेरि लिपुलेक सीमा हुँदै व्यापार चाहिँ दुई देशबीच गर्ने सुरुवात गर्ने भन्ने कुरा उठाइरहेका छन् र यो जताततै इन्डियन र चाइनिज मिडियाहरूले चाहिँ जताततै हालिरहेका छन्, न्युजमा आइरहेको छ। र यो हुँदै गर्दाखेरि यहाँ अर्को के रहेको छ भन्दाखेरि अहिलेको नयाँ सरकार बन्न आँटेको छ रास्वपाको र बालेन शाह आफू मेयर बन्दै गर्दाखेरि ग्रेटर नेपालको नक्सा आफ्नो अफिसमा राखेर बस्दै गर्दाखेरि अब आफै भोलिको दिनमा प्रधानमन्त्री हुने पक्का पक्की भइसकेको छ र भोलिको दिनमा उनी प्रधानमन्त्री हुँदै गर्दा यसबारेमा चाहिँ कुरा उठाउलान् नउठाउलान् र नेपाली जनताले नि यो विवादबारे चाहिँ जताततै चर्चा उठाइरहेका छन्। रास्वपा सरकार बन्दै गर्दा लगभग लगभग दुई तिहाईको सरकार बन्दै गर्दाखेरि चाहिँ भोलिको दिनमा गर्नै पर्छ, उनीहरूले यो विवादको बारेमा चाहिँ छलफल र निष्कर्ष निकाल्नुपर्छ भनेर नेपाली जनताले नि कुरा उठाइरहेका छन्। र बालेन शाहलाई आफैलाई एउटा यो अपर्च्युनिटी पनि हुनसक्छ र अर्को तर्फबाट हेर्ने हो भने प्रधानमन्त्री हुनुभन्दा अगाडि नै चुनौती आइसकेको जस्तो पनि देखिन्छ। र यो क्षेत्र जुन लिम्पियाधुरा, कालापानी र लिपुलेक हेर्ने हो भने चाहिँ जुन सुगौली सन्धि भएको थियो त्यो सुगौली सन्धि अनुसार चाहिँ नेपालकै क्षेत्र हो, नेपालकै भूमि हो भनेर चाहिँ सुगौली सन्धिले आरामले चाहिँ मजाले प्रष्ट तरिकाले व्याख्या गर्छ। सुगौली सन्धि 1816 को धारा 5 अनुसार महाकाली नदी नेपालको पश्चिमी सीमा हो र मुहान लिम्पियाधुरा भएको यो क्षेत्र पनि नेपालकै हो। यो सुगौली सन्धिले मजाले व्याख्या गर्छ, मजाले स्पष्ट तरिकाले देखाउँछ। र 2020 मा नेपालले जुन नयाँ नक्सा जारी गरेर समावेश गरेको थियो यी क्षेत्रहरूलाई, तर भारतले भने चाहिँ नियन्त्रण गरिरहेको छ, अहिलेसम्म पनि भारतकै नियन्त्रणमा छ र नेपालसँग न सल्लाह रहेको छ न केही रहेको छ, आफ्नै तरिकाले चाहिँ नियन्त्रणमा लिइराखेको देखिन्छ हैन। जुन 2020 मा केपी ओलीको पालामा चाहिँ चुच्चे नक्साको कुराहरू भाइरल भएको थियो र त्यो बारे पनि हामीले थोरै अहिले हेर्ने नै छौँ। अब यहाँ मेन कुरा के आउँछ भन्दाखेरि भोलिको दिनमा बालेन प्रधानमन्त्री हुँदै गर्दा केही कदम चाल्यो भने नेपाललाई धेरै ठाउँबाट चाहिँ फाइदाहरू हुने देखिन्छ, किनभने यो नेपालको सीमा हुँदै चाहिँ दुई देशबीच अरू दुई देश व्यापार गर्दै गर्दाखेरि त्यसबाट थुप्रो लाभ चाहिँ नेपालले ल्याउन सक्छ, लिन सक्छ, फाइदाहरू उठाउन सक्छ। र त्यसमध्ये हेर्ने हो भने कर सङ्कलन होइन, व्यापार हुने सामानबाट ट्रान्जिट ट्याक्स भन्सार होइन उठाउन सकिन्छ, किनभने भारत र चीनले जुन बाटो प्रयोग गर्छ, जुन सीमा प्रयोग गर्छ त्यो भने नेपालको भूमि रहेको छ र त्यसबाट चाहिँ हामीले आरामले ट्याक्स सङ्कलन गरेर चाहिँ त्यहाँबाट चाहिँ केही रकमहरू सङ्कलन गर्न सक्छौँ र त्यो भनेको एउटा नेपालको लागि राम्रो अपर्च्युनिटी पनि हुन्छ। र त्यसै गरी अरू फाइदाहरू हेर्ने हो भने अब दार्चुला क्षेत्र एरियामा चाहिँ रोजगारीको अवसर मिल्छ अनि पर्यटन पनि एकदम अब त्यता व्यवसाय पनि फस्टाउने देखिन्छ, किनभने कैलाश मानसरोवरको यात्रा त्यही बाटो हुँदै गर्दाखेरि चाहिँ भोलिको दिनमा त्यहाँ यात्रा गर्ने व्यक्तिहरूले चाहिँ त्यो हाम्रो ठाउँमा चाहिँ बस्नै पर्ने हुँदाखेरि चाहिँ त्यहाँ होटल होइन व्यवसायहरू त्यस्तो खालको व्यवसायहरूको फस्टाउने देखिन्छ र त्यहाँ होटल व्यवसायहरू फस्टाउनु भनेको दार्चुला क्षेत्रको चाहिँ व्यक्तिहरूले रोजगार पाउनु हो र दार्चुला आफैमा पनि विकसित हुँदै जानु हो। जस्तै अर्को भनेको चाहिँ सार्वभौमिकता चाहिँ बलियो बनाउन सकियो होइन, क्षेत्रीय चाहिँ आफ्नो सन्तुलन कायम गर्न सकियो। अरूले भोलिको दिनमा भारतले यो हामीले यसमा आवाज उठायौँ, कुरा उठायौँ भने चाहिँ भोलिको दिनमा अरू ठाउँहरू मिच्न सकेन होइन, त्यसमा हामी आफै स्ट्रङ भएर चाहिँ अघि बढ्न सकियो र यस्ता खालका चाहिँ फाइदाहरू पनि हुन सक्छन् भोलिको दिनमा। र हेर्ने हो भने अब केपी ओलीको समयमा ग्रेटर नेपाल को कुराको हेर्ने हो भने 2020 मा प्रधानमन्त्री केपी ओलीको नेतृत्वमा चाहिँ ग्रेटर नेपालको अवधारणा अनुसार नयाँ नक्सा चाहिँ जारी गरिएको थियो, जसमा चाहिँ लिपुलेक, कालापानी र लिम्पियाधुरा चाहिँ समावेश भएको थियो। र अब अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले सरकार बनाउने तयारी गर्दैछ, बालेन्द्र शाह पनि प्रधानमन्त्री बन्ने लगभग लगभग फिक्स निर्णय भइसकेको छ। र रास्वपाले 2025 मा नै लिपुलेकमा भारत चीन व्यापारको विरोध गर्दै नेपालको सहमति बिना व्यापार गर्न नपाइने भनेर कडा आवाज उठाएको हो र विज्ञप्ति पनि चाहिँ जारी गरेको थियो। अब बालेनले पनि पुरानो फेसबुकमा स्ट्याटसमा पनि चीनलाई यो हाम्रो भूमि हो भनेर सम्झाउन चाहिँ सुझावहरू दिएको थियो। अब आफै भोलिको दिनमा प्रधानमन्त्री हुँदै गर्दा रास्वपाको सरकार बन्दै गर्दा के भोलिको दिनमा उनीहरूले आवाज उठाउलान् र उठाउन कतिको जरुरत छ, सबैले कमेन्टमा लेखिदिन नबिर्सिनु होला। र आज यति भन्दै चाहिँ म भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु र फेरि पनि अर्को भिडियो लिएर आउने नै छु। आजको लागि बिदा हुन चाहन्छु। जय नेपाल।